सम्माननीय सभामुख महोदय, लोकतान्त्रिक राज्य व्यवस्था, शक्ति पृथकीकरण, नियन्त्रण तथा सन्तुलनको सिद्धान्त अनुरूप विधायकी अधिकार, सरकारको काम कारबाही निगरानीको जिम्मेवारी तथा सरकारको बजेटको स्वीकृति सम्बन्धी अधिकार संसदमा निहित रहेको बेहोरा सर्वविदितै छ। यसै अधिकारको प्रयोग गर्दै संघीय संसद अन्तर्गत प्रतिनिधि सभा तथा यस अन्तर्गत गठित विषयगत समितिहरूले मुलुकको समसामयिक विधायकी आवश्यकताको परिपूर्तिका लागि नियमित रूपमा कानुन निर्माण गर्दै आएका छन्। यसै सन्दर्भमा यस उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले समेत विद्युतीय व्यापार विधेयक 2080 माथि दफावार छलफल गरी उक्त विधेयकको प्रतिवेदन तयार गरेको छ। सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाबाट मिति 2081 जेठ 15 गते विद्युतीय व्यापार विधेयक 2080 दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइने निर्णय भएको थियो। यस समितिमा विधेयक प्राप्त भएपछि बसेको समितिको मिति 2081 2/25 गतेको 33औं बैठकबाट विधेयकको दफावार छलफलको कार्ययोजना स्वीकृत गरी कार्य प्रारम्भ भएको थियो। समिति कार्ययोजना अनुरूप समितिको बैठकहरूमा विधेयकको अन्तर्वस्तु, सैद्धान्तिक तथा व्यवहारिक पक्षहरूको गहन रूपमा छलफल भयो। विधायकी प्रक्रिया सरोकारवालाहरूको अर्थपूर्ण सहभागिताका लागि सम्बन्धित विषय विज्ञ, मस्यौदामा संलग्न मन्त्रालयका कर्मचारी तथा विभिन्न सरोकारवालाहरूसँग विभिन्न चरणमा पर्याप्त छलफल भएको थियो। साथै संशोधनकर्ता मान्य सदस्यहरूसँग विधेयक उप संशोधनका सम्बन्धमा समेत छलफल गरिएको थियो। यसरी प्रारम्भिक छलफल पश्चात समितिमा विद्युतीय व्यापार विधेयक 2080 माथि छलफल गर्न उपसमिति गठन भएको थियो। उपसमितिको उक्त विधेयकमाथि विभिन्न समितिमा बैठकहरूमा विषय विज्ञ तथा सरोकारवाला पक्षहरूसँग थप छलफल गरी विधेयकमाथि प्राप्त संशोधन, विज्ञहरूको सुझाव र मन्त्रालयको धारणा आधारमा दफावार छलफल गरिएको थियो र सोही बमोजिम प्रतिवेदनको प्रारम्भिक मस्यौदा तयार गरी समितिको बैठकमा पेश गर्ने निर्णय भएको थियो। तत्पश्चात मिति समितिको विभिन्न मितिमा बसेको बैठकमा प्रतिवेदनको मस्यौदामाथि छलफल भयो। यसैगरी समितिको 51औं बैठकबाट विधेयकको प्रतिवेदन पारित गरी सम्मानित सदनमा पेश गर्ने निर्णय भएको थियो। सम्माननीय सभामुख महोदय, नेपालमा विद्युतीय व्यापारको माध्यमबाट वस्तु तथा सेवाको खरिद बिक्रीको कार्यलाई व्यवस्थित गर्न र नियमन गरी विश्वसनीय बनाउँदै स्वदेशमै रोजगारी सिर्जना गर्न तथा वस्तु र सेवाको सहज आपूर्ति एवं निर्यात प्रवर्धन लगायतका कार्यमा सहजता कायम होस् भनी कानुनी व्यवस्था गर्नुपर्ने आवश्यकता महसुस गरी विधेयक सदनमा आएको हो। यो विधेयक प्रचलित संघीय कानुनको पूरकको रूपमा मात्र देखिएकोले एकीकृत कानुन तयार गरी लागू गर्नुपर्ने समितिको ठहर छ। साथै उपभोक्ताको हितमा कार्य गर्दै प्रविधि प्रयोग गर्न सक्ने जनशक्ति उत्पादन गर्नेतर्फ सरकारको ध्यान आकर्षण गर्दछु। सम्माननीय सभामुख महोदय, अहिले युवाहरू बेरोजगारी भएर विदेशिन बाध्य भएका छन्। यो अवस्थामा विदेशमा बसेर पनि इन्टरनेट र इन्ट्रानेटको प्रयोग गरेर अनलाइन बिजनेस गरी देशको अर्थतन्त्रमा सुधार गर्न सक्नेछन् र टेवा पुर्याउन सक्नेछन्। यस विधेयकको दफावार छलफलका क्रममा समितिलाई सहयोग पुर्याउनु हुने प्रतिनिधि सभाका सम्माननीय सभामुख, माननीय उपसभामुख, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री, संघीय सांसदको सचिवालय तथा प्रतिनिधि सभाको सचिव र मन्त्रालयका एवं समिति सचिवालयका सम्पूर्ण कर्मचारीहरूलाई आभार व्यक्त गर्दछु। अन्तमा सम्माननीय सभामुख महोदयको अनुमतिले प्रतिनिधि सभा नियमावली 2079 को नियम 121 बमोजिमको विधेयकको सम्बन्धमा यस समितिले गरेको निर्णयको प्रतिवेदन सहितको विधेयक सम्मानित सदन समक्ष पेश गर्दछु। धन्यवाद।